गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदै, विशेष गरी भर्खरै मात्र एक घन्टा अघि मात्र चाहिँ भाजपाले दार्जीलिङ संसदीय क्षेत्रबाट चाहिँ आफ्नो उम्मेदवार दियो। अनि त्यो भाजपाको उम्मेदवार चाहिँ राजु बिष्टज्यू हो। अनि अब भाजपासँग चाहिँ अलायन्स गर्नको निम्ति चाहिँ विमल गुरुङज्यूको क्याम्प अनि मोहन घिसिङज्यूको क्याम्प चाहिँ दिल्लीमा क्याम्पै हालेर बसेको थियो। अनि अहिले चाहिँ उनीहरूले मिलाएछ। को मिलाएछ भन्दाखेरि चाहिँ राजु बिष्टलाई मिलाएछ। राजु बिष्ट चाहिँ अब एकजना उद्योगपति, अनि राजु बिष्टज्यू चाहिँ मणिपुरको मान्छे। यहाँ दार्जीलिङ पहाडमा भूमिपुत्रको कुरा भइराखेको थियो, भूमिपुत्र हुनुपर्छ भनेर भन्दै थियो, तर उहाँहरूले चाहिँ अब यहाँनिर दार्जीलिङ संसदीय क्षेत्रमा उठाउनुको लागि चाहिँ बरो गरेर मनिपुरबाट प्रार्थी उम्मेदवार चाहिँ मनिपुरबाट ल्याइराखेको छ। अचम्म लाग्यो, अरे के दार्जीलिङमा उम्मेदवार थिएन? दार्जीलिङको एकजना मान्छेको नाम उहाँहरूले दिनु सक्नुहुन्थेन? निरज जिम्बाज्यूै उठेको भए पनि हुन्थ्यो, मोहन घिसिङज्यूै उठेको भए पनि हुन्थ्यो, लोप्साङ लामाज्यूलाई नै टिकट दिएको भए पनि भइहाल्ने थियो त। तर किन मनिपुरबाट ल्याउन पर्यो? यो चाहिँ दार्जीलिङको एउटा गोर्खे सन्तानहरूको नै यो चाहिँ अपमान हो। अनि अब दार्जीलिङबाट उहाँहरू मोहन घिसिङज्यूहरू, निरज जिम्बाज्यूहरू उहाँहरू क्याम्पै हालेर दिल्लीमा बसेको थियो। अनि अब मनिपुरबाट एकजना उद्योगपतिलाई दार्जीलिङको उम्मेदवार बनाउनुको पछाडि यसको रहस्य के छ? कतै यस्तोमा त अब यो त भनिहाल्नु मिल्दैन, कतै सन्देह शङ्का त गर्नु पाउँछ है, राजनीतिमा शङ्का उपशङ्का हुन्छ, शङ्का गर्नु पाउँछ। कतै यस्तोमा त मिलेन जस्तो पनि हामीलाई शङ्का लागेको छ। यस कारणले गर्दाखेरि अब यो जो क्यान्डिडेट आएको छ, यो क्यान्डिडेट अब बडो क्यान्डिडेट उहाँहरूले ल्याएको छ मनिपुरबाट दार्जीलिङको लागि। दार्जीलिङमै थियो नि, आरपी वाइवाज्यूहरूलाई उठाइदिएको भए पनि हुन्थ्यो, उर्मिला रुम्बाहरूलाई उठाइदिएको भए पनि हुन्थ्यो, मणि गुरुङहरूलाई उठाइदिएको भए पनि हुन्थ्यो, अजय एडवर्ड दाजुलाई उठाइदिएको भए पनि हुन्थ्यो, हाम्रो वाइलामा साथी नै दार्जीलिङ संसदीय क्षेत्रबाट उठ्दा पनि हुन्थ्यो। बरु उहाँहरूलाई चिन्छ नि त, उहाँहरूलाई चिन्छ, दार्जीलिङमा उहाँहरूलाई चिन्छ। अब सुन्दै नसुनेको को हो कोलाई चाहिँ राजु बिष्ट दार्जीलिङको लागि को हो को हो, अनि उहाँलाई चाहिँ उम्मेदवार बनाउनुको पछाडि चाहिँ अघि नै मैले भनिहालेँ शङ्का चाहिँ हामीलाई लागेको छ। अनि आज मात्र अब हामीले फोटो अघि अब देख्यौँ क्या, यहाँनिर यो फोटो रहेछ। यहाँनिर अब यहाँ लोप्साङ लामाज्यू, विमल गुरुङज्यू, रोशन गिरीज्यू, निरज जिम्बाज्यू, वाइ लामाज्यू उहाँहरू बसेको यो फोटो पनि हामीले पायौँ क्या। अनि उहाँहरू यसरी बसेर अब यो खै के कुरा गरे, कस्तो कुरा गरे थाहा भएन, तर यी अब राजु बिष्टज्यूसँग उहाँहरूको के कसोमा मिल्यो त्यो हामी जान्दैनौँ, तर जनताले बुझ्नुपर्छ। हामीलाई नेपालको भन्ने पार्टी है, हामीले भूमिपुत्रको कुरा गर्दा हामीलाई नेपालको भन्ने पार्टी, अनि अब नामै नसुनेको को हो को हो क्यान्डिडेट, यहाँ भाजपाको क्यान्डिडेट आउने यस्तो पार्टीहरूसँग चाहिँ अब जनता अलिकति सचेत हुने चाहिँ म आह्वान गर्दछु। धन्यवाद।